नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी पर्सनल प्रोनाउन्समा agreement with generic nouns and indefinite प्रोनाउन्सको बारेमा कुरा गर्छौँ है। ओके, अनि यसको एक्सर्साइज पनि गर्छौँ। फर्स्टमा छ हाम्रो जेनेरिक नाउन। फर्स्टमा त जेनेरिक नाउन भनेको के हो भनेर बुझ्नु पर्यो है। अब तपाईँले हाम्रो योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने मैले त्यसमा जेनेरिक नाउन भनेको भनेको छु। जेनेरिक नाउन भनेको चाहिँ यस्तो नाउन हो जसले चाहिँ एउटा पार्टिकुलर हैन स्पेसिफिक थिङलाई चाहिँ पोइन्ट गर्दैन, इन्डिकेट गर्दैन, rather it presents a whole group भनेर भन्छ है। Generic noun does not refer to any person or thing in particular. Rather it represents a whole group हैन, एउटा होल ग्रुपको लागि रिप्रेजेन्ट गर्छ। ओके, अब आउँ हामी हाम्रो टपिकमा है। ओके, मैले यहाँनिर लेखेँ फर्स्टमा example, a student walked into the room, she was looking for the teacher. Similarly, अर्को एउटा example माथिकै, a student walked into the room, he was looking for the teacher. हेर्नुहोस् त, a student walked into the room भनेको स्टुडेन्ट भनेको को हो, महिला हो कि पुरुष हो, थाहा छ त? छैन हो। त्यही भएर अ स्टुडेन्ट भनेको एज अ होलमा रिप्रेजेन्ट गर्यो नि त हामीले माथि भनेको जस्तै, त्यही भएर यो के भयो, जेनेरिक नाउन भयो। अब यसलाई केले रिफर गरेको छ त? सी। तल अ स्टुडेन्टलाई ही पनि हुन सक्यो, सी पनि हुन सक्यो, ठिक छ। The pronoun refer to particular individuals whose gender is known भनेर भनेको छ, whose gender is known. Okay, similarly म तपाईँलाई अर्को एक्जाम्पल गर्छु। See, a student should always do his assignments भनेर मैले भने, ठिक छ। यस्तै गरी a student should always do his or her assignment, her or assignments, अथवा a student should always do his or her assignments, मैले यसरी नै लेख्न सक्छु, ठिक छ। यहाँनिर पनि हेर्नुहोस् त, अ स्टुडेन्ट भनेको को हो त, ही हो कि सी हो थाहा छ? छैन है। यहाँनिर a student should always do his assignment है। A student is a generic noun, जसले चाहिँ के त which refers to anyone who is student हो नि त, which refers to anyone who is student, male होस् अथवा फिमेल होस्, is a student. यस्तै गरी तल हेर्नुहोस् त, a student should always do his or her assignment, his or her assignment है। अब ट्रेडिसनल्ली हामीले जेनेरिक नाउनमा चाहिँ हामीले सिङ्गुलर मास्कुलिन प्रोनाउन युज गर्छौँ ट्रेडिसनल्ली, तर अब मेनी इङ्ग्लिस स्पिकरले चाहिँ अहिले चाहिँ के त बोथ मास्कुलिन अथवा के त फेमिनिन प्रोनाउन युज गर्नुहुन्छ दुवै हैन, to refer a singular generic noun. यस्तै अर राखेर, अब अर राख्दाखेरि चाहिँ अलिकति प्रोनाउन्सिएसन अक्वर्ड हुन्छ नि त हैन, क्रिएट अक्वर्ड साउन्डिङ सेन्टेन्सेस। त्यही भएर अहिले हामीले के गर्छौँ त भन्दाखेरि students should always do their assignment, students should always do their assignment लेख्छौँ है। अब म त्यही मैले भनेको कुरालाई तल डिस्क्राइब गर्छु है, with a generic noun, With a generic noun, a singular masculine pronoun has been traditionally used. A singular masculine pronoun has been traditionally used, but many English speakers now use both masculine and feminine pronouns to refer to a singular generic noun. Generic noun है। डीमा जस्तै हेर्नुहोस् त, his हर अथवा his or her both use गरिन्छ अहिले चाहिँ, हैन। Many English speaker use both masculine and feminine pronoun to refer to a single generic noun है। अब यो भन्दाखेरि त अलिकति the use of both masculine and feminine, this use भनौँ न, हैन, this use create अथवा can create, हैन, अलिकति डिफिकल्ट साउन्डिङ सेन्टेन्स अथवा awkward sounding sentences. हो। त्यही भएर अहिले चाहिँ problem with choosing masculine or feminine, हैन, मास्कुलिन चुज गर्ने कि फेमिनिन चुज गर्ने भन्नको लागि, त्यो प्रब्लम हटाउनको लागि we use plural rather than singular generic noun. के त? We use plural, we use अथवा we can use plural rather than a singular generic noun. Singular generic noun. ठिक छ, ओके। यो गर्यौँ हामीले हाम्रो फर्स्ट पार्टको है, के त एग्रिमेन्ट विथ जेनेरिक नाउन। अब इनडिफाइनाइट प्रोनाउनको कुरा गर्यौँ हामीले। अ एन्ड the आर्टिकलको गर्दाखेरि डिफाइनाइट र इनडिफाइनाइटको कुरा गरेका छौँ है। अब डिफाइनाइट भनेको तोकिएको एउटा स्पेसिफिक थिङ भन्ने चाहिँ जानेको, हैन, तर इनडिफाइनाइट भनेको एज अ होल जेनरल्ली भनेको, तर स्पेसिफिक रूपमा हैन, कङ्क्रिट रूपमा नजानेकोलाई इनडिफाइनाइट भनियो। ठिक छ। अब इनडिफाइनाइट प्रोनाउनको म लिस्ट गर्छु है, के के हुन सक्ला त इनडिफाइनाइट प्रोनाउन भनेको एज अ होल सबैलाई भन्ने, तर स्पेसिफिकली चाहिँ पोइन्ट गरेर नभन्ने, like everyone, everybody, everything, someone, somebody, something, anyone, anybody, anything, no one, nobody, nothing है। यो चाहिँ के भयो त इनडिफाइनाइट प्रोनाउन। अब यसमा एउटा वर्ड लिनुहोस् ऱ्यान्डमली, एनीबडी। एनीबडी भनेपछि तपाईँले एउटा डिफाइनाइट अब कसैलाई भेट्टाउनुहुन्छ त है, I, you, we अनि he, सी, इटमा कसैलाई भेट्टाउनुहुन्छ? हुँदैन। एनीबडी भनेपछि जो पनि हुनसक्छ, इनडिफाइनाइट भयो। ठिक छ। यस्तै गरी इक्जाम्पल हेरौँ, Somebody left his book on the desk. Somebody left his book on the desk. On the desk. यस्तै गरी everyone has his or her own ideas. Own ideas. ठिक छ। यो हामीले जब हामीले सिङ्गुलर प्रोनाउन युज गर्छौँ इनडिफाइनाइट प्रोनाउन पछि है, इनडिफाइनाइट प्रोनाउन पछि हामीले सिङ्गुलर प्रोनाउन युज गऱ्यौँ भनेदेखि यो चाहिँ मेनली फर्मल इङ्ग्लिस भयो। के त यो भनेको फर्मल इङ्ग्लिसमा युज गरिन्छ, फर्मल इङ्ग्लिस। त्यस्तै गरी अब इन्फर्मलमा है, इन्फर्मलमा There भनेर युज गरिन्छ। जस्तै somebody left their book on the desk. Somebody left their book on the desk. Similarly, माथि everyone has their own idea, their own ideas. ठिक छ। जब इनडिफाइनाइट प्रोनाउनलाई चाहिँ हामीले प्लुरल प्रोनाउनले डिफाइन गर्छौँ तब चाहिँ यो हामीले इन्फर्मल इङ्ग्लिस, इन्फर्मल ल्याङ्ग्वेजमा प्रयोग गर्छौँ भनेर बुझिन्छ। ठिक छ। अब यसमा के जान्नु पर्यो, इन्डिफाइनाइट प्रोनाउन भनेको के हो, जसले चाहिँ ठ्याक्कै तोकेर इन्डिभिजुअललाई भन्दैन हैन, माथिको जेनेरिक नाउन जस्तै हैन, यसले पार्टिकुलर पर्सन अर थिङलाई भन्दैन, एउटा ग्रुपलाई रिप्रेजेन्ट गर्छ इन्डिफाइनाइट प्रोनाउनले। अनि त्यसपछि जब हामीले इन्डिफाइनाइट प्रोनाउन युज गर्छौँ त्यसपछि हामीले सिङ्गुलर प्रोनाउन युज गऱ्यौँ भने हामीले फर्मल इङ्ग्लिस प्रयोग गऱ्यौँ र जब हामीले इन्डिफाइनाइट प्रोनाउनमा के त प्लुरल प्रोनाउन युज गऱ्यौँ भनेदेखि यो के भयो त भन्दाखेरि यो चाहिँ इन्फर्मल इङ्ग्लिस भयो। ओके, सिमिलरली यसको एउटा एक्सर्साइज छ, त्यो एक्सर्साइज गरौँ। कता छ, यहाँ छ है। सो यो एउटा एक्सर्साइज गरौँ। ओके, हेर्नुहोस् त के छ। फर्स्टमा somebody left his अथवा his her अथवा her his अथवा their books on my desk, जुन पनि लेख्न मिल्यो। somebody भनेपछि के त भन्दाखेरि हाम्रो इनडिफाइनाइट प्रोनाउन भयो। अब इनडिफाइनाइट प्रोनाउनमा यदि सिङ्गुलर आयो भने, इनडिफाइनाइट प्रोनाउनमा मैले सानो अक्षरले लेखेँ, सिङ्गुलर आयो भने के त, सिङ्गुलर लेख्यौँ भने सिङ्गुलर प्रोनाउनले चाहिँ फलो गर्यो भने त्यो चाहिँ फर्मल भयो र प्लुरल प्रोनाउनले फलो गर्यो भने त्यो चाहिँ इन्फर्मल भयो। ठिक छ। ओके, अब यसमा हेर्नुहोस् त, हिज अथवा हर मात्रै भनेको भए यो के हुन्थ्यो त हैन। त्यस्तै गरी हिज हर, हर हिज भन्दाखेरि यो फर्मल भयो, त्यसै गरी दियर राखेपछि चाहिँ यो इन्फर्मल भयो। Okay, similarly to anyone can learn how to dance if wants अथवा वान्ट टु भनेर भनेको छ। If he or she wants to or they want to अथवा they want to. अब यसमा पनि प्लुरल युज गरेपछि इन्फर्मल भयो, he or she मात्रै युज गरेपछि फर्मल भयो। 3, someone forgot अब umbrella, I wonder whose it is भनेर भनेको छ। Someone forgot his or her umbrella, यो चाहिँ फर्मल। त्यस्तै गरी someone forgot their umbrella भनेपछि informal. 4, everyone who came to the picnic bought आफ्नै food, his or her own food अथवा their own food. अब यसमा तपाईँले याद गर्नु पर्यो फर्मल कुन बेला युज गर्ने, इन्फर्मल कुन बेला युज गर्ने तपाईँको सिचुएसन अनुसार। 5, is that your notebook? B, no, it belongs to one of other students. A, look on the cover inside. Did, अब हेर्नुहोस् त, did anyone, हैन, हामीले एउटा इन्डिफाइनाइट प्रोनाउनको प्रयोग गरौँ। Did anyone write his or her name अथवा did anyone write their name there भनेर भन्छौँ है। Did anyone write their name there? 6, if anyone calls, please ask him अथवा her to leave a message अथवा please ask them to leave a message. 7, everyone was shocked when he or she heard the news. Nobody opened के त his or her mouth अथवा their mouth हैन। त्यसपछि everyone was shocked when they heard the news.
Nobody opened their mouth. No one made a sound. 8. Nobody can always do whatever he or she pleases. Or nobody can do whatever they please in life. अब यसमा जान्नु पर्यो कि जब इन्डिफाइनाइट प्रोनाउन आउँछ तब सिङ्गुलर प्रोनाउन आयो भनेदेखि फर्मल इङ्ग्लिस र प्लुरल प्रोनाउन आयो भने इन्फर्मल इङ्ग्लिस। र हाम्रो माथि छ जुन जेनेरिक नाउनको ठाउँमा है, अब कस्तो ठाउँमा चाहिँ हामीले मास्कुलिन गर्ने अथवा सिम्पली there produce गरे, दियर लेखे पनि हुन्छ अथवा हिज अर हर, तपाईँको इच्छा, त्यसरी लेख्न सक्नुहुन्छ है। ओके, त्यति भन्दै यो भिडियो यहीँ टुङ्गिन्छ। Thank you so much for watching. Until next time, goodbye, keep learning.